नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरू समक्ष तेह्रथुम जिल्ला मेन्छयायेम गाउँपालिकामा अवस्थित तिन्जुरे मिल्के जलजले क्षेत्रमा रहेको एक निर्माणाधीन पर्यटकीय क्षेत्रको अवलोकन भ्रमणको भिडियो लिएर उपस्थित भएका छौँ। यो क्षेत्रलाई तेह्रथुम जिल्लाको एक आकर्षक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले विभिन्न संरचनाहरू निर्माण सुरु गरिएको छ। यही संरचना निर्माणको अवलोकनको क्रममा मेन्छयायेम गाउँपालिका अध्यक्ष यादव बहादुर खाबुङ, यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्तोष दर्जी, गाउँपालिकाकै सूचना अधिकृत, विभिन्न वडाका वडाध्यक्षहरू, फेकोफोन तेह्रथुम अध्यक्ष गणेश सेने, पत्रकारहरू लगायत केही स्थानीय व्यक्तित्वहरू यस क्षेत्रमा उपस्थित हुनुभएको छ। यो क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यो भिडियो तयार पारिएको छ। आशा छ यहाँहरूले यो भिडियो अन्त्यसम्म हेरेर रचनात्मक सुझावहरू प्रस्तुत गर्नुहुनेछ।
मेन्छयायेम ढाँप पार्क निर्माण गर्ने क्रममा मान्छे यो टिएमजे क्षेत्रमा पाइने लालीगुराँसहरूको संरक्षणको लागि हामीले यो वाल लाएर अहिले 600 मिटर वाल फेकोफोनको सहयोगमा लगाइसकेका छौँ। त्यहाँ चाहिँ वस्तुले खाने प्रजातिका गुराँसहरूलाई रोप्ने भनेर योजना बनाएका छौँ। यो हाम्रो अहिले 600 मिटर लम्बाइ छ। अब यसलाई पुरा गर्न बाँकी छ। यो हाम्रो अरू उता 300 मिटर र यता 100 मिटर गरेर यसलाई 1000 मिटर पिराउने योजना, 1 किलोमिटर पिराउने योजना बनाएका छौँ। यसलाई चाहिँ हामीहरू यो आगामी वर्षमा यसलाई पुरा गर्ने भनेर योजना बनाइरहेका छौँ। यहाँ हामीले मेन्छयायेम ढाँपमा एउटा पोखरीको निर्माण गर्न गइरहेका छौँ। जुन पोखरी चाहिँ यो फुटस्टेपबाट यो ठाडो भएर तल जान्छ। जुन पोखरीको लम्बाइ 120 मिटर र चौडाइ 90 मिटर बनाउने र त्यसदेखि मुनिको भागमा चाहिँ पार्क, यो विभिन्न यो फुल र अन्य जडीबुटीहरू लगायत सम्पूर्ण जैविक विविधताका पार्क बनाउने भनेर त्यो यो तल्लो भागलाई हामीले पूर्ण रूपमा समेटेका छौँ। र अब यो उता तेर्सो गएको फुटस्टेपलाई चाहिँ पर पल्लो जङ्गल छेउमा पिराएर फेरि पार्कमै ल्याउने, यो पोखरीमा ल्याउने योजना बनाएर काम सुरु गरिएको छ। यो फुटस्टेप चाहिँ मेन्छयायेम गाउँपालिकाको सहयोगबाट, लगानीबाट हामीले फुटस्टेप तयार गरेका छौँ। यो तल पोखरी दुईतिर हामीले पोखरीको जाली लगाइसकेका छौँ। अब आगामी कार्यक्रममा चाहिँ यो पोखरी तयार गर्ने भनेर योजनाबद्ध रूपमा हामीले एउटा योजना बनाएर लागिरहेका छौँ र आगामी साल हामी यो पोखरीको पुरा गर्ने सोचमा छौँ। हामीले यो मेन्छयायेम ढाँप पार्क निर्माण गर्न खोजेका छौँ। यसको मुख्य आकर्षक थलो भनेको चाहिँ यहाँ हामी 120 मिटर लम्बाइ भएको र चौडाइ 80 मिटर भएको एउटा पोखरी बनाउन खोजिरहेका छौँ। जुन पोखरीमा एकजना यो मेन्छायामको सार संक्षेप आउने गरी एकजना एउटा मूर्ति, सुन्दरीको मूर्ति राखेर यसलाई यो पोखरीलाई लिक भनेको लिम्बू भाषामा धनुकाँडको आकार बनाउनु पर्छ भनेर योजना बनाएका छौँ। अब यो कहाँसम्म सम्भव हुन्छ, हामी काम सुरुवाती गरेका छौँ। अब यो सुरुवातीलाई हामीहरू आउने।
आउने वर्षमा पुरा गर्ने भनेर योजना बनाइरहेका छौँ। र यो देखिएको तल बारदेखि मुनि हामीले विभिन्न प्रजातिका फलफुल र यहाँका जैविक विविधता पाइने वन्य प्राकृतिक जडीबुटी र यहाँका वनस्पतिहरूलाई सँगालेर त्यहाँ त्यो 25-30 रोपनीमा चाहिँ हामीहरू त्यो यहाँका प्राकृतिक जडीबुटी, जङ्गल, सारा जैविक विविधताका कुराहरूलाई त्यहाँ हामी एकीकृत गर्न लागिरहेका छौँ र यसको सुरुवाती गरेका छौँ।
मेन्छयायेम डाँडा, यसलाई लिम्बू भाषाबाट मेन्छ्या भनेको तरुनी हो, डाँडा भनेको थुम। अब परापूर्व कालदेखि लिम्बू जाति, लिम्बू समुदाय को ऐतिहासिक र धार्मिक हिसाबले जोडिएर आएको एउटा यस क्षेत्रलाई मानिन्छ। त्यसकारण यसै मेन्छ्यामकै नामबाट मेन्छयायेम गाउँपालिका नामाकरण भएको हो, मैले त्यसरी बुझेको छु। त्यसकारण यो मेन्छयायेम गाउँपालिकाको आयोजनामा मेन्छयायेम डाँडाको काखमा र रहेको क्षेत्रमा चाहिँ एउटा पूर्वाञ्चल अथवा चाहिँ प्रदेश नम्बर 1 को एउटा पर्यटकीय क्षेत्र निर्माण गर्नको लागि मेन्छयायेम गाउँपालिकाले बनाएको योजनालाई सामुदायिक वन महासङ्घ तेह्रथुमले पनि एउटा सहकार्य गरेर हामीलाई सपोर्ट दिने WWF को परियोजना अन्तर्गत चाहिँ चाहिने यसलाई हामी एकदमै व्यवस्थित र पर्यटकीय हिसाबले यहाँ हेर्न लायकका दृश्यहरू अथवा चाहिँ हेर्न लायकका पूर्वाधारहरू निर्माण गर्नको लागि अब सामुदायिक वन महासङ्घ तेह्रथुमले पनि आर्थिक रूपमा सहयोग गरेको छ र यसलाई निरन्तरता सहयोग गर्ने भन्ने पनि हामीले लक्ष्य लिएका छौँ। वास्तवमा यस क्षेत्रलाई पर्यटकीय रूपमा हामीले निर्माण गर्न सक्यौँ भने हरेक हिसाबले आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण छ भन्ने मलाई लागिरहेछ। धन्यवाद।
हाम्रै क्षेत्रका ढुङ्गाहरू भनौँ, काठहरू भनौँ, जस्तै कच्चा पदार्थहरू चाहिँ यहाँ प्रयोग भएर अधिकांश घरहरू बनेका छन्। तपाईँ हाम्रो सम्बन्ध एकदम सुमधुर छ र भूगोलको हिसाबले
सब चर्को नि सब।
प्राकृतिक सौन्दर्यता बोकेको यो क्षेत्र आफैमा त छँदैछ र यसमा सुनमा सुगन्ध थप्नको लागि हाम्रो पनि केही प्रयासहरू यहाँ जारी छ। यहाँलाई यथावतै छ, थाहा नै छ, अवगतै छ। तर संरक्षणको हिसाबले अलिकति कतै ओझेलिने हो कि, हाम्रा लक्ष्यहरू पुरा नहुने हुन् कि, उद्देश्यहरू सफल नहुने हुन् कि, हामी लक्ष्यमा नपुग्ने हुन् कि भन्ने खालको कता कता अहिले नै झड्काहरू चाहिँ देखिँदै गरेको अवस्था पनि छ। वास्तवमा यो मेन्छयायेम ढाँप भनेको बहुउद्देश्यीय एउटा पार्कको रूपमा चाहिँ हामीले बनाउन खोजिरहेका छौँ र यसलाई एउटा कसरी हुन्छ पर्यटकीय स्थलको रूपमा चाहिँ स्थापित गराउने हाम्रो जमर्को हो। र यसमा सबभन्दा नजिकबाट यसलाई संरक्षणको रूपमा चाहिँ सहभागी हुनका लागि यहाँलाई म विशेष अनुरोध गर्न चाहन्छु।
त्यसरी त्यो ठाउँलाई एउटा साँच्चै नै पर्यटन केन्द्रको रूपमा स्थापित हामीले गऱ्यौँ भने अहिले हुन त अब सबै तपाईँ गुफावासीहरूको सबैको मलाई थाहा छैन, मैले त्यस्तो सबैको चाहिँ डाटा सङ्कलन गर्ने तर्फ मेरो काम पनि होइन। तथापि जे अवस्थामा तपाईँहरू अहिले बस्नु भएको छ, तपाईँहरूको आफ्नो चाहिँ आर्थिक अवस्था जे मेन्टेनेन्स गरेर तपाईँहरूको दैनिक जीवन चलाएर बस्नु भएको छ, हुनसक्छ तपाईँहरूको कसैको काठमाडौँ घर होला, कसैको धरान होला, विराटनगर होला, चाहिँ बसन्तपुर होला, होइन, विभिन्न ठाउँमा तपाईँहरूको आर्थिक स्रोतले विभिन्न ठाउँमा बस्ने चाहिँ व्यवस्था पनि गर्नुभएको होला। अझै कतिपय सन्तति तपाईँहरूको योदेखि माथि चाहिँ ओलाङचुक गोलासम्म, भोटसम्म पनि चाहिँ आफ्नो लाइन होला, बस्ती होला, विभिन्न ठाउँमा तपाईँहरूको चाहिँ आफ्नो पेसा व्यवसाय सञ्चालन होला। तर साँच्चै यो पर्यटन केन्द्रको रूपमा यो धापलाई हामीले विकास गर्ने हो भने तपाईँहरूको सारा जीवन, तपाईँहरूको सन्तति पुस्तौँ पुस्तासम्म यो गुफा धापलाई छोडेर अन्त जानु पर्दैन। यसैले तपाईँहरूको आय स्रोतको प्रशस्त बाटोहरू बन्नेछ, प्रशस्त डलरै डलरको यो गुफा बजार हुनेछ। त्यसो भएको हुनाले डलरै डलर कमाउने सन्दर्भमा भोलिको साँच्चै नै यो पर्यटन केन्द्रको चाहिँ स्थापित भइसके पछाडि तपाईँहरूको सपना साकार हुनेछ। यो त्यस मानेमा, त्यस अर्थमा हामीले यो पर्यटन केन्द्र वास्तवमा गुफा बजारको लागि फाइदा होस् भनेर पनि हामीले गरेको खोजेको त होइन। तथापि यो एउटा प्रदेश नम्बर 1 को मेन्छयायेम गाउँपालिकाले यो ठाउँमा एउटा पर्यटन केन्द्र स्थापित गरिरहँदा प्रत्यक्ष अप्रत्यक्ष रूपले पहिलो फाइदा भनेको गुफावासी तपाईँहरू आदरणीय जनसमुदायकै हो, आदरणीय दाजुभाइहरूकै हो। त्यसो भएको हुनाले अहिलेसम्म जे अवस्थामा तपाईँ हामी बसेका छौँ, जे पेसा व्यवसाय अपनाएका छौँ, 8-10वटा प्रत्येक घरको बाख्रा छन्, 8-10वटा चाहिँ याक होलान्, चौरी होलान्, 8-10वटा गाई भैँसी होलान्, सबैको आफ्नो आफ्नो पेसा व्यवसाय छ। अब दुनियाँ त कस्तो भइसक्यो भने यो 8-10वटा कुखुरा पाल्ने, 8-10वटा बाख्रा पाल्ने, 8-10वटा गाई भैँसी पाल्ने, 8-10वटा चाहिँ याक चौरी पाल्ने, यो शैली भनेको अघि हाम्रा जुजु बाजेले पनि अघि त्यही गरेर ल्याएका थिए, त्यसैबाट कमाएर चाहिँ खाइराखिएको थियो। अनि त्यो भइराखेको चिजवस्तुलाई कसरी नामेट गर्ने, कसैलाई सबै त समाप्त गर्नु हुँदैन, त्यो पेसालाई अहिले पनि अँगालौँ भनेर अहिले पनि तपाईँ हामी त्यसैलाई अँगालिराखेका पनि छौँ। त्यो सँगै अन्य चाहिँ पेसा व्यवसाय, होटल व्यवसाय पनि अन्य पनि हामी पेसा व्यवसाय पनि गरेका छौँ। भन्दाखेरि यो परम्परागतको शैलीबाट हामी जे सञ्चालित छौँ यसलाई नामेटै गर्नुपर्छ भन्ने होइन, तर परम्परागतको चाहिँ अघि गोठ पाल्ने विभिन्न चाहिँ नागी चौरी हुँदो प्रशस्त गोठ राख्ने पाल्ने वस्तु चाहिँ चरीचराउ राख्ने, छाडा छोड्ने चाहिँ विभिन्न चाहिँ चलन थियो। अहिले पनि त्यही चलनमा हामी सीमित छौँ। तर समय जुग चाहिँ के हो भन्दाखेरि परिवर्तन भएर आइसक्यो के। अब हामी मान्छे त के हो भने सबैभन्दा सचेत प्राणी हौँ हामी। मान्छे भनेको प्राणी मध्येको सबैभन्दा सचेत प्राणी हौँ। त्यसो भएको हुनाले समय जुग सँगसँगै अब हाम्रो पेसा व्यवसायहरूलाई पनि त्यही गतिमा चाहिँ हामीले परिचालन गरेर लग्यौँ भने मात्रै हाम्रो पेसा व्यवसायहरू फस्टाउँछ। यसको मतलब तपाईँहरूको याक चौरी पनि पाल्नुहोस्, बाख्रा पनि पाल्नुहोस्, तर पालिरहँदा समय जुगले अब त्यो ठाउँमा चाहिँ एउटा चाहिँ पर्यटन विकास केन्द्र, एउटा पर्यटक केन्द्र, आकर्षणको केन्द्र स्थापित हुँदैछ भने त्यो ठाउँमा मात्रै हामीले चाहिँ हाम्रा भेडा बाख्रा चौरी याक सारा कुरा लगेर त्यही मात्रै चराउँदा पालिने, त्योदेखि बाहेक अरू ठाउँमा चराउँदा नपालिने भन्ने कुरा पनि आउँदैन। र याक चौरी पनि समाप्त गर्नु हुँदैन। याक चौरीहरू, भेडा बाख्राहरू विभिन्न प्रजातिका अझै चाहिँ प्रजातिका पाल्नुपर्छ। त्यो पनि एउटा पर्यटनको चाहिँ आकर्षण चिजवस्तु नै हो।